भ्यालेन्टाइन्स डेकोमा विकृति भने अब कस्तो छ भन्दाखेरि अब हामीले इन्टरनेसनल्ली नै यो चाहिँ माया गर्ने मान्छेहरूको दिन भनेर छुट्याइदिए पछाडि त्यहाँ माया गर्ने मान्छेहरू अग्रसर भइ नै हाल्नुहुन्छ। अनि विकृति त कस्तो हुन्छ भने हरेक चिजमा चाहिँ राम्रो र नराम्रो पक्ष हुन्छ नै कि होइन। It's a good day as well as त्यहाँनिर केही अब नराम्रा चिजहरू पनि भइदिन्छन् होला, तर अब बिस्तारै सुध्रिँदै जाने कुरा हो। मलाई अब त्यो एकदमै नराम्रै मात्रै हुन्छ भनेर पनि म मान्दिनँ, किनभने म आफैले यत्रो वर्ष मनाएकै चिज हो फेरि होइन, नमनाएको चिज पनि होइन। अनि त्यसले गर्दाखेरि it's a bad thing चाहिँ म भन्दिनँ, तर यसलाई गुड वेमा मनाउने चाहिँ धेरै तरिकाहरू हुन्छ। त्यतातिर चाहिँ अलिकति बढी फोकस्ड हुँदाखेरि चाहिँ माया अझ धेरै गाढा हुने दिन हो यो, अझ धेरै गहिरो बन्न सक्छ जस्तो लाग्छ।
मैले चाहिँ त्यस्तो भ्यालेन्टाइन्स डे मेरो सर्कलमा त्यस्तो धेरै मनाएको पनि देखेको छैन होइन। तर एक हिसाबले ब्रान्डको हिसाबले ब्रान्ड्सहरूलाई पनि फाइदा हुन्छ। भ्यालेन्टाइन्स डे अफर भनेर उहाँहरूले आफ्नो व्यापार गर्न सकिराख्नु भएको छ। अनि किन्ने मान्छेले पनि सामानहरू सस्तोमा पाइन्छ नि त होइन। कहिले कहिले मलाई मेकअप किन्नु पऱ्यो भने कतिवटा मेकअप स्टोरहरूले चाहिँ भ्यालेन्टाइन्स डे अफरमा चाहिँ हाम्रो मेकअप चाहिँ यति कम प्राइसमा भनेर, सो दुवैजनालाई फाइदा भइरहेछ। र मनाउने कुरामा चाहिँ अब सुरु सुरु हुँदाखेरि त प्रेम गर्ने मान्छेहरूसँग मनाइने भन्ने कुरा हो, चाहे त्यो तपाईँको पार्टनर हुनसक्छ, तपाईँको हस्बेन्ड भनौँ होइन, वाइफ अथवा फ्यामिली सबै हुनसक्छ। अब अलिकति काहीँ न काहीँ अलिकति त्यो त आइहाल्छ नि होइन, धेरैजनाले एउटै कुरा गरिरहेको बेलामा बिचमा अलिअलि नराम्रो कुराहरू त भइरहेको छ। त्यो सकेसम्म कन्ट्रोल, त्यसलाई चाहिँ अब कन्ट्रोल गर्नु पऱ्यो, ब्यालेन्स गर्नु पऱ्यो।
म कहिले पनि मनाउँदिनँ र मलाई इम्पोर्टेन्ट पनि लाग्दैन होइन। मलाई टु बी अनेस्ट मलाई इम्पोर्टेन्ट लाग्दैन होइन। विकृति पनि भन्न मिल्दैन होला, संस्कृति लिनु राम्रो हो, तर कुन संस्कृति लिने कुन नलिने भन्ने कुरा होला। यो जुन पाश्चात्य संस्कृति छ त्यसलाई चाहिँ हामीले कति अँगाल्ने भन्ने कुरा र तर हामीले के चाहिँ भुल्नु हुँदैन भने हामी भ्यालेन्टाइन डे मनाउँछौँ होइन, पुरा झकी झकाउका साथमा कि आज कुन डे हो पनि थाहा छैन मलाई होइन, अनेस्टली आज कुन डे हो पनि थाहा छैन। तर के चाहिँ हो भने यदि भ्यालेन्टाइन डे मनाउनुहुन्छ भने मनाउनुहोस् होइन, तर त्यो कसरी मनाउने हो होइन, त्यसबाट विकृति पैदा चाहिँ नगर्नुहोस् भ्यालेन्टाइन डेको न्यु पारेर। तर तपाईँले दसैँ चाहिँ भुल्नु हुँदैन, त्यो चाहिँ मेरो भनाइ हो। ठिक छ, भ्यालेन्टाइन डे मनाउनुहोस्, तर तपाईँले दसैँ भुल्नु हुँदैन।
अब मैले यसमा क्रस क्वेसन गरिहालेँ, तपाईँ चाहिँ किन मनाउनुहुन्न भ्यालेन्टाइन डे?
हजुर, मलाई मनै पर्दैन, मलाई यो इम्पोर्टेन्टै लाग्दैन।
किन?
माया गर्नको लागि त्यही दिन कुर्नुपर्छ र?
होइन, माया त हुन्छ, तर जे होस् आफ्नो स्पेसल मान्छेलाई स्पेसल फिल गराउने चाहिँ त्यो पनि त एउटा विशेष दिन हो जस्तो लाग्छ मलाई।
हजुर, स्पेसल, यदि स्पेसल मान्छेले आफूलाई स्पेसल फिल गर्छ भने अथवा मैले गराउँछु भने उसले मलाई गराउँछ भने होइन, त्यो स्पेसल व्यक्ति हो जस्तो मलाई लाग्दैन कि हरेक मोमेन्ट नै स्पेसल हुन्छ क्या। त्यही डे किन कुर्नु पऱ्यो? हरेक मोमेन्टै स्पेसल हो नि होइन र? हार्ट टु हार्ट कनेक्सन हुनु भनेको त त्योभन्दा ठुलो स्पेसल के हुनसक्छ? तपाईँको सुखमा दुःखमा म छु होइन, तपाईँको हरेक स्पेसल चिजहरूमा छु, हरेक स्पेसल कामहरूमा छु, तपाईँ मेरोमा हुनुहुन्छ भने त यसको लागि त त्यो फेब्रुअरी 14 कुरेर किन बस्नुपर्छ? पर्छ? पर्दैन नि होइन। म त्यसको विरोधी होइन, तर पर्सनली म चाहिँ मनाउँदिनँ भनेको त्यसरी त्यो भ्यालेन्टाइन डे हो यस्तो यो भनेर चाहिँ म मनाउँदिनँ।
मेरो त केही छैन, पहिल्यैदेखि केही थिएन, अहिलेसम्म मैले भ्यालेन्टाइन डे मनाएको पनि छैन। मेरो त त्यस्तो केही पनि प्लान छैन।
सायद अब अर्को वर्ष चाहिँ मनाइन्छ होला,
जुर्यो भने अहिलेसम्म त जुरेकै छैन।
अहिलेसम्म जुरेको छैन।
मेरो लागि बनेकै होइन जस्तो लाग्दैछ मलाई चाहिँ यो भ्यालेन्टाइन डे भनेर चाहिँ।
खास गरी अब विकृति पनि भ्यालेन्टाइन डेले गर्दा विकृतिहरू पनि भित्रियो भन्छन्, तपाईँले चाहिँ यसलाई कस्तो नजरले हेर्नुहुन्छ? विकृति भित्रिएको जस्तो लाग्छ कि कस्तो लाग्छ?
खासै म अब त्यो आफआफ्नो हेर्ने होइन, हेर्ने देख्ने विचार आफआफ्नो आफूलाई आफूमा भर पर्छ। अब हरेक कुराले विकृति फैल्यो, खासै फैल्यो जस्तो त लाग्दैन। त्यो अब आफ्नो आफ्नो इच्छाको कुरा हो, मनाउनेले मनाइरहेको हुन्छ, नमनाउनेले मनाउनेले हरेक दिनलाई भ्यालेन्टाइन डे नै यसरी मनाइरहेको हुन्छ होइन। एउटा प्रेमी प्रेमिकाले नमनाउनेलाई अब त्यो कुनै दिन जस्तै म भनौँ, मलाई अहिलेसम्म यत्रो भयो, म अहिलेसम्म एउटा भ्यालेन्टाइन डे मैले मनाएको छैन होइन। त्यस्तै हो, विकृति नै फैलाएको छ भनेर चाहिँ मलाई लाग्दैन होइन। तर त्यो चाहिँ आफआफ्नो सोच विचारमा भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ यो कुरा चाहिँ।
भ्यालेन्टाइन डे मनाउने भन्दा पनि यस्तो भ्यालेन्टाइन डे भनेको के हो मलाई मजाले पनि थाहा छैन होइन। साँच्चै भने मैले सुनेको त के भ्यालेन्टाइन डे समथिङ को मरेर त्यसको वियोग समथिङ अरे है। अनि अर्को त म विवाहित हो होइन, विवाहितले मनाउनु हुँदैन भन्ने चाहिँ छैन।
मलाई त भ्यालेन्टाइन डेको खासै होइन, अब मेन भनेको हुन्छ नि आफ्नो सोसाइटीमा जे चलिरहेछ त्यो चलोस् होइन, राम्रो होस्, सबैको दिमाग हुन्छ नि ले पोजिटिभ भाइब दियोस्। भ्यालेन्टाइन डे भनेर नेगेटिभ पनि सोचिनँ मैले होइन। भ्यालेन्टाइन डे भनेको पोजिटिभ कुरा हो, कसैलाई माया गर्नु राम्रो कुरा हो, तर त्यसको हिस्ट्री चाहिँ के छ होइन मलाई प्रपरली थाहा छैन क्या। सुनेअनुसार समथिङ के मरेको वियोगको टाइम अरे है, मैले सुनेअनुसार है,